तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस्, धेरै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। ओली बा, देउबा र नानीका बाहरूको युग सकिएर अब बालेन शाहहरूको युगको सुरुवात भएको छ। नातावाद, कृपावाद, परिवारवाद अन्त्य भएर योग्यता, विज्ञता र दक्षताको समय सुरु भएको छ। भ्रष्ट दलाल बिचौलियाहरूको बिल्ली बाट भएर नियम र विधिको शासनको शुभारम्भ भएको छ। अब देशमा निराशा, पीडा र गुनासाको होइन, आशा, हाँसो र उमङ्ग छाउने देखिन्छ। सिङ्गो देश नै एक धिक्का भएर परिवर्तनको पक्षमा उभिएको छ, जसको नेतृत्व दुई युवाहरूले गरिरहेका छन्, रवि लामिछाने र बालेन शाहले। देश विकासको एक लयमा फागुन 21 गतेदेखि नै हिँडिसकेको थियो। चैत 13 गतेदेखि देशको 43औं प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा उडान भरेको छ। बालेन शाह पाइलट रहेको यो जहाज अब 5 वर्षपछि 2087 सालमा विशेष गरेर भनौँ न अवतरण गर्नेछ। यो बीचमा अब देशभित्रै विभिन्न कल कारखानाहरू खुल्नेछन्, रोजगारी अब घर घरमा पाइनेछ, आरामदायी तवरले बिरामीले उपचार सहज रूपमा पाउनेछन्, सरकारी सेवा सुविधा घर घरमा सरल रूपमा पाइनेछ। किनकि अब देश बुढा बाहरूको पन्जाबाट युवा बालेन शाहहरूको हातमा पुगेको छ। कुरा होइन, काम गर्ने युवाको उदय भएको छ। जोस, जाँगर र हिम्मत सहितका 36 वर्षे लक्का जवान युवा बालेन शाहको काँधमा देशको बागडोर पुगेको छ। आज नेपालको राजनीतिक इतिहासमा एउटा यस्तो इतिहास लेखिएको छ जहाँ एउटा सामान्य आयुर्वेद चिकित्सकको छोरा देशको प्रधानमन्त्री बन्न सफल भएका छन्। पानी बाँडेर समाजसेवा गर्ने गोर्खाको दुर्गम गाउँमा जन्मेको एउटा गुरुङको छोरो देशको गृहमन्त्री बनेका छन्। वादी समुदाय जो शरीर बेचेर आफ्नो जीवन निर्वाह गर्नुपर्ने बाध्यता थियो र त्यो बाध्यताका बीच उनी बाँच्नु परेको थियो, सो समुदायको नारी आज देशको मन्त्री बनेकी छिन्। आखिर जेनजी युवा र सिङ्गो देशले खोजेको परिवर्तन पनि यही थियो। आज सिंहदरबारमा त्यसका मन्त्रालयहरूमा कुर्सीमा आसीन व्यक्तिहरू ती कुर्सीका लागि योग्य र हकदार पात्रहरू छन्, जसलाई प्रधानमन्त्री मन्त्री भन्न मेरो मात्र होइन सिङ्गो देशको छाती चौडा हुने गर्छ। नपट्याउने खोलाले बगाउँछ भने झैँ आजभन्दा करिब 3 वर्ष 9 महिना पहिले 2079 असारमा एउटा सामान्य टेलिभिजन कार्यक्रम प्रस्तुता रवि लामिछानेले गरेको त्यो साहसले आज सिङ्गो देश नै कायापलट हुने दिशामा हिँडिरहेको छ। आफ्नै मुखमा आएको प्रधानमन्त्री पद त्यागेर हाँसी हाँसी बालेन शाहको पोल्टामा राखिदिनुले रास्वपाका सभापति रवि लामिछानेको हृदय कति महान रहेछ भन्ने सिङ्गो देशले देखेको छ। रवि लामिछाने सरकार बालेन शाहको जिम्मामा लगाउने, त्यसैगरी पार्टी स्वयं आफूले हाँक्ने र त्यसैगरी सदन दिपी अर्यालको जिम्मा लगाएर रास्वपालाई यी तीन क्षेत्रमै सशक्त र बलियो बनाउने र अबको दुई कार्यकाल पनि रास्वपामय बनाउने रणनीति रविले चालेको देखिन्छ। रास्वपा सरकारको हालको मन्त्रीमण्डल विस्तार हेर्दा पनि लाग्छ कि रवि बालेनले लामो दूरीको यात्रा तय गरेका छन् भन्ने कुरा लगभग लगभग छर्लङ्ग भइरहेको छ। रास्वपाले विधि र थितिको मानक स्थापित गरेर देखाउने तयारी गरेको छ। सरकारका मन्त्रीहरूले पनि आफ्नो मन्त्रालय अन्तर्गतका गहन निर्णयहरू गर्न थालिसकेका छन्। त्यसमा अझ आज मात्रै बसेको प्रधानमन्त्री बालेन शाहको मन्त्री परिषदको बैठकले विशेष गरेर जेनजी आन्दोलनको सत्य तथ्य जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन अक्षरशः कार्यान्वयन गर्ने निर्णय गरेको छ। यसले अबको केही घण्टामा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख लगायतका केही उच्च पदस्थ व्यक्तिहरू चाहिँ नि कारागारको काल कोठरीमा पुग्ने लगभग लगभग पक्का पक्की जस्तो देखिन्छ। कानुनी राज्यमा कानुन र राज्यभन्दा कोही पनि माथि हुँदैन। तसर्थ अब न उमेर न पद, कानुनले दोषी र राज्यले अपराधी माने तत्कालीन सरकार हाँकेकाहरू कारागार यात्रामा भनौँ न जानका लागि आफ्नो झोला कुम्लो कस्दै गर्दा उचित हुन्छ। आज देशले 43औं प्रधानमन्त्रीका रूपमा बालेन शाहले शपथ खाँदै गर्दा देखिएका केही रोचक दृश्यहरू र केही कारुणिक दृश्यहरू एकपटक नजर लगाउँ अबको क्रममा।
कोसला उठाइरहेका छौँ।
म धेरै बोल्ने मान्छे म पर्दिनँ, खासै भन्दै गर्दाखेरि अहिले चुनावको माहौलले गर्दा तपाईँको धेरै देख्ने मौका पनि पाएँ मैले। कतिपय आफ्नो गाउँघरमा गएर उहाँहरूसँग पनि हिँड्दै गर्दाखेरि एकदम आफ्नो यो 6 महिना कार्यकाल जुन चाहिँ हाम्रो जेनजी आन्दोलनबाट पछाडिबाट हामीले जुन सरकारलाई सपोर्ट गरिरहेको थियौँ, त्यसमा हामीले धेरै नै कष्टजनक एउटा यात्रा भएको थियो। र मेरो विचारमा अब चाहिँ हाम्रो 5 वर्ष हामीले सुशासनको लागि हामी काम गर्नुपर्ने हुन्छ। र म धेरै नबोलिकन एक्सन ओरिएन्टेड काम गर्नेवाला छु। तपाईँहरूले प्रश्न पनि खासै सोधेको म उत्तर दिन पाउँदिनँ पनि होला। कतितिर अब भनिहालेँ हजुरलाई, अहिले हाम्रो प्रधानमन्त्रीमा पनि जानुपर्ने छ, त्यही अनुसार निर्देशन भएको छ हामीलाई। Will show you action, will not give you fake promises. हामी तपाईँहरूलाई फेक प्रमिसेस दिँदैनौँ, गर्न सक्ने कुरामा हामी तपाईँहरूसँग अगाडि बढ्छौँ, तपाईँहरूलाई रिजल्ट देखाउँछौँ। बोली हामी कमै बोल्छौँ।
विशिष्ट ढङ्गले चिरेको छ, त्यसलाई पनि हामी सुदृढ बनाउँदै कन्सोलिडेट गर्दै अगाडि जानुपर्नेछ। अन्तमा हाम्रो बाचापत्रमा हामीले अब धेरै कुरा लेखेका छौँ, तर एक पानाको करार पनि छ त्यहाँ, र त्यो करारमा चाहिँ हामीले 5वटा विषयलाई उल्लेख गरेका थियौँ। पहिलो सुशासन, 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 आर्थिक सुशासन होला, राजनीतिक सुशासन होला, कानुनी सुशासन, तर एउटा ठुलो एउटा युनिभर्समा नै हामीले ट्याकल गर्नुपर्नेछ। त्यसको लागि दर्जनौँ कानुनहरू रिफर्म गर्ने, संस्थागत रिफर्महरूका कुराहरू छन्, त्यसमा पछि यहाँहरूले थाहा पाइहाल्नुहुनेछ।
कुनै समय लुसिफर, गजेडी, र्यापर भन्दै चर्को आलोचना भएको बालेन्द्र शाह बालेन आज देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बनेका छन्। हिजो लुसिफर र्यापर भन्नेहरूले अब सम्माननीय प्रधानमन्त्री भन्नुपर्ने दिन आएको छ। सिंहदरबारमा बालेन शाहको इन्ट्री भएसँगै अब बिचौलिया, दलाल, घुसखोरी र बालेन विरोधीहरूको भागाभाग हुने निश्चित जस्तो देखिन्छ। शुक्रबार शपथ पदभार ग्रहण गरे लगत्तै नवनियुक्त प्रधानमन्त्री बालेन शाहले कुनै पनि बहाना बनाएर काममा ढिलासुस्ती नगर्न कर्मचारीहरूलाई निर्देशन दिइसकेका छन्। शुक्रबार शपथ लगत्तै 5 मिनट प्रधानमन्त्री तथा मन्त्री परिषदको त्यो कार्यालयमा पदभार ग्रहणपछि कर्मचारीहरूले आफ्नो सरकारको स्पिरिट क्याच गर्न निर्देशन दिएका छन्। कुनै पनि नियम कानुन संशोधन गर्न पर्दा पनि आफू आफ्नो नेतृत्व सरकार बलियो भएको स्मरण गराउँदै बालेनले विशेष गरेर बहानाबाजी गरेर काम नरोक्न स्पष्ट निर्देशन दिएका छन्। बालेन शाहले जसरी सरकार गठन भएको छ त्यसरी अघि बढ्न खोजेको भन्दै त्यो अनुसारको काम गर्न कर्मचारीहरूलाई त्यो अनुसार चल्न निर्देशन दिएका छन्। 30 वर्षदेखि सत्ता र शक्तिको चरम दुरुपयोग गरेर नाङ्गो नाच देखाएका पुराना दल र तिनका नेता र त्यसैगरी राणा शासनदेखि कामचोर कर्मचारीहरूको अब भने निद हराम हुने दिन आएको छ। नेपालको इतिहासमा एकपटक सबैभन्दा कम सङ्ख्याको मन्त्रीमण्डल विस्तार गरेर नयाँ थिति बसालेका बालेन र शाह बालेनको मन्त्री परिषदमा सबै विज्ञ पढे लेखेका, विद्या वारिधि गरेकादेखि विश्वका चर्चित युनिभर्सिटीहरूमा अध्ययन गरेका सांसदहरू मन्त्री बनेका छन्। आउनुहोस्, बालेन नेतृत्वको मन्त्रीमण्डलमा कसले कति पढेका छन्, मन्त्रीहरूको भनौँ न गोपनीयताको शपथ र पदभार ग्रहणपछि के के भने त, आउनुहोस् एकैछिन सरस्वती रूपमा बालेनको मन्त्रीमण्डलको DNA check गरौँ यो रिपोर्टमा।
फागुन 21 पछि सिङ्गो देशले प्रतीक्षा गरिरहेको बालेन शाह नेतृत्वको सरकारमा को को मन्त्री बन्ने भन्ने कौतूहलता चैत 13मा मेटिएको छ। बाहरूको युग सकिएर अब युवाहरूको युग सुरु भएको छ। देशको बागडोर 36 वर्षीय बालेन्द्र शाह बालेनको काँधमा गएको छ। झन्डै 2/3 बहुमत सहितको बलियो सरकारको कमान बालेन शाहले गर्दैछन्, जहाँ बालेन शाह सहित अन्य 15 जना विज्ञ पढे लेखेका विद्या वारिधि गरेका सांसदहरू मन्त्री बनेका छन्। संविधान निर्माणपछि पहिलो पटक 33% महिला समावेशिता सरकारमा समावेश भएको छ। बालेन सरकारमा 5वटा मन्त्रालय गाभिएर इतिहासकै सबैभन्दा कम मन्त्रीमण्डल विस्तार गरिएको छ। एकै पटक सम्पूर्ण मन्त्रीहरूको शपथ खाएर बालेन शाह सरकारले शुभारम्भमै इतिहास रचेको छ। देशमा बढ्दो निराशालाई चिर्दै आशाको बीजारोपण गर्न जेनजी आन्दोलनको जगमा बनेको सरकारका मन्त्रीहरू को कस्ता छन् त? आउनुहोस् एक एक गरी चर्चा गरौँ। नम्बर 1, प्रधानमन्त्री बालेन्द्र शाह बालेन। 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिएका बालेन्द्र शाह बालेन आयुर्वेदिक चिकित्सक स्वर्गीय रामनारायण शाह र आमा ध्रुव देवी शाहका सुपुत्र हुन्। सिभिल इन्जिनियर, संरचनात्मक अनुसन्धानकर्ता, लेखक, कलाकारका साथै बालेन एक चर्चित र्यापर समेत हुन्।
देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साइनमा।
र्याप सङ्गीत मार्फत भ्रष्टाचारको विरोध, सुशासन र सामाजिक मुद्दामा जनचेतना फैलाउने बालेन शाह 79 सालको स्थानीय तहमा काठमाडौँ महानगरको मेयर पदमा निर्वाचित भई करिब 3 वर्ष 8 महिना कार्यकाल सम्हालेको अनुभव पनि छ। पूर्वाधार विकास सम्पदा संरक्षणमा महानगरको मेयर हुँदा राम्रो काम देखाएका बालेनले महानगरपालिकाभित्र अवैध संरचना हटाएर फुटपाथ र सहरी व्यवस्थापनमा केही उल्लेखनीय काम समेत गरेका थिए। 2072 को भूकम्प पछिको पुनर्निर्माण तथा राष्ट्रिय विकासमा सक्रिय योगदान समेत दिएका बालेन शाह भारतको विश्वेश्वरैया प्राविधिक विश्वविद्यालयबाट एमटेक गरेका छन्। हाल बालेन शाहले काठमाडौँ विश्वविद्यालयबाट विद्यावारिधि PhD गर्दैछन्। योग्य, विज्ञ र अनुभवले खारिएका बालेन शाहले देशको बागडोर सम्हालेसँगै अब देशले कायापलट गर्ने आशा सिङ्गो देशले गरिरहेको छ। नम्बर 2, अर्थमन्त्री Swarnim Wagle. Right man in right place भने झैँ बालेन सरकारमा सबैभन्दा उपयुक्त पात्रलाई उपयुक्त मन्त्रालयको जिम्मा दिएको भनेको अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हो। नवनियुक्त अर्थमन्त्री स्वर्णिम वाग्ले एक कुशल अर्थशास्त्री समेत हुन्, जसलाई देशदेखि विदेशका अर्थ सम्बन्धी अनुभव र ज्ञान छ। अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका वाग्लेसँग राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को एसिया प्रशान्त क्षेत्रको प्रमुख आर्थिक सल्लाहकारका रूपमा काम गरेको अनुभव समेत छ। वाग्लेले आउँदो 7 वर्षभित्रै नेपालको कुल गृहस्थ उत्पादन 100 अर्ब रुपैयाँ बनाउने धारणा समेत राख्दै आएका छन्। अर्थ सम्बन्धी जानकार वाग्लेले करको दर हेरफेर गर्न सक्ने र 1000 र 500 को नोटबन्दी गर्न सक्ने चर्चा पनि चल्ने गरेको छ। पदभार ग्रहण गर्दै अर्थमन्त्री वाग्लेले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 का महत्त्वपूर्ण सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आयोगको सिफारिस अनुसार राजस्व अनुसन्धान विभाग खारेज गर्ने र विभिन्न 15वटा ऐन खारेज वा संशोधन प्रक्रिया तत्काल अघि बढाउने निर्णय समेत गरेका छन्।
प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन चाहिँ गइरहेका छौँ र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जो निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, अगेन त्यही उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर, यद्यपि अन्य FNCCI, CNI लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेका थिए। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि अब यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्रीपरिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ।
नम्बर 3, परराष्ट्र मन्त्री शिशिर खनाल। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको दोस्रो विज्ञ मन्त्री हुन् परराष्ट्र मन्त्री शिशिर खनाल। त्रिचन्द्र कलेजबाट ISC पढेका खनालले राजनीतिक शास्त्रमा अमेरिकाको ब्रिजपोर्ट विश्वविद्यालयबाट स्नातक गरेका छन्। खनालले सन् 2012मा टिच फर नेपाल स्थापना गरेर सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर सुधार गर्न स्वयंसेवी शिक्षकहरूलाई दुर्गम गाउँ गाउँमा पठाउने काम गरेका थिए। रास्वपा सभापति रवि लामिछानेलाई सहकारी ठगीको आरोपको सन्दर्भमा छानबिन गर्न बनेको समितिमा बसेर पनि काम गरेका खनाल केही समय शिक्षा मन्त्रालय सम्हालेको अनुभव समेत भोगेका व्यक्ति हुन्। नम्बर 4, गृहमन्त्री सुदन गुरुङ। जेनजी आन्दोलनमा पानी बाँड्न पुगेका सुदन गुरुङ सांसद हुँदै नाटकीय रूपमा देशको दोस्रो शक्तिशाली मन्त्रालय गृहको जिम्मा पाएका छन्। राजनीतिक अनुभव कम भएका सुदन बालेन सरकारमा रवि पक्ष र बालेन पक्षको चेक एन्ड ब्यालेन्स मिलाउने सेतुको भूमिकाका कारण गृहमन्त्री बन्ने सौभाग्य पाएको देखिन्छ। हामी नेपालका संस्थापक अध्यक्ष, सामाजिक क्षेत्रमा काम गरेका व्यक्ति हुन् सुदन गुरुङ। 2072 सालको भूकम्पपछि राहत र उद्धार गरेर प्रशंसा कमाएका गुरुङ जेनजी आन्दोलनपछि देश शून्य अवस्थामा रहेको समय देशलाई एक लयमा लैजान महत्त्वपूर्ण भूमिका खेलेको भन्दै चौतर्फी प्रशंसा समेत बटुलेका थिए।
सुदन रास्वपा सभापति रवि लामिछाने र बालेन शाहलाई एक ठाउँमा उभ्याउने सेतु समेत बनेका थिए। सुदनको हरकत र व्यवहारका कारण धेरैले गृह जस्तो संवेदनशील मन्त्रालय सुदनलाई दिएको भन्दै चर्को आलोचना समेत सुरु गरेका छन्। तर आन्तरिक रूपमा बुझ्दा बाहिर सुदनको नाम भए पनि गृह मन्त्रालय पनि बालेनले नै कमान गर्ने बुझिएको छ। नम्बर 5, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ। नवनियुक्त ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ 2074 सालमा विवेकशील साझा पार्टीबाट बागमती प्रदेश सभा सदस्य भएका व्यक्ति हुन्। 2079 सालको प्रतिनिधि सभा सदस्य विराज युवा तथा खेलकुद मन्त्री समेत बनेका थिए। वाणिज्य तथा व्यापार प्रशासनमा स्नातकसम्म अध्ययन गरेका उनले उज्जवल थापा नेतृत्वको विवेकशीलबाट राजनीतिमा होमिएका हुन्। नम्बर 6, कानुन मन्त्री सोभिता गौतम। चितवन क्षेत्र नम्बर 3 बाट भरतपुर महानगरकी पूर्व मेयर रेणु दाहाललाई हराएकी सोभिता गौतम कानुनको विद्यार्थी समेत हुन्। राजनीतिमा आउनु अघि सञ्चार क्षेत्रमा आबद्ध गौतम नेपाल टेलिभिजनको पूर्व कार्यक्रम सञ्चालक समेत हुन्। गौतमले त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेसनल कलेजबाट बीए एलएलबी गरेकी छिन्। अघिल्लो 3 वर्षे संसदको कार्यकालमा सोभिताले संसदको कानुन, न्याय र मानवाधिकार समिति सदस्य भएर समेत काम गरेका व्यक्ति हुन्, जसले गर्दा कानुन मन्त्रीमा सोभिता गौतम एक आशा गरिएका व्यक्ति हुन्। नम्बर 7, शिक्षा, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेल। काङ्ग्रेस एमालेका हेभीवेट उम्मेद्वारहरू मध्येका काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल, एमाले नेता ईश्वर पोखरेल र राप्रपा नेता कमल थापालाई पराजित गरेका काठमाडौँ क्षेत्र नम्बर 5 बाट निर्वाचित सस्मित पोखरेल शिक्षा, युवा तथा खेलकुद मन्त्री बनेका छन्। 29 वर्षीय सस्मितले काठमाडौँ विश्वविद्यालयबाट कानुन तथा व्यवस्थापनमा स्नातक गरेका छन्। हाल उनी त्रिभुवन विश्वविद्यालयमा नीति, सुशासन तथा भ्रष्टाचार निवारण विषयमा स्नातकोत्तर गरिरहेका छन्। उज्जवल थापा नेतृत्वको विवेकशील अभियानसँग जोडिएका पोखरेल 2079को स्थानीय चुनावमा बालेन शाहलाई सघाएका थिए। बालेनको घोषणापत्र लेखनदेखि चुनावी अभियानमा समेत काम गरेका सस्मित काठमाडौँ महानगरपालिकामा बालेनको टिममा सहरी योजना सम्बन्धी सहायक विज्ञका रूपमा काम गरेका थिए। महानगरमा हुँदा सस्मितले शिक्षा सम्बन्धी नीति निर्माणमा पनि काम गरेका व्यक्ति हुन्। बालेन शाहका विश्वासका पात्र मानिने सस्मित रासोपामा बालेन शाह जाँदा उनी पनि केन्द्रीय सदस्य बनेका थिए।
गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न न्याय बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने। यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
नम्बर 8, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सहप्रवक्ता समेत रहेका प्रतिभा रावल रासोपाबाट समानुपातिक सांसद हुँदै सामान्य प्रशासन मन्त्री बनेका छन्। रासोपा सभापति रवि लामिछानेको सचिवालयमा रहेर समेत काम गरेकी प्रतिभा कञ्चनपुर महेन्द्रनगरकी स्थायी बासिन्दा हुन्। रावल पत्रकारिता पृष्ठभूमिकी हुन्। नागरिक दैनिकको अङ्ग्रेजी संस्करण रिपब्लिकका हुँदै उनी पछिल्लो समय ग्यालेक्सी 4K टेलिभिजनमा समेत संलग्न थिइन्। रासोपा गठनको सुरुवातदेखि नै पार्टीमा आबद्ध रावल रवि लामिछानेको अत्यन्त विश्वासका पात्र समेत मानिन्छन्। नम्बर 9, सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिना। बालेन सरकारको सूचना तथा सञ्चार मन्त्रीमा नियुक्त भएका विक्रम तिमिल्सिना नुवाकोट क्षेत्र नम्बर 1 बाट काङ्ग्रेसका प्रकाश शरण महतलाई पराजित गरी प्रतिनिधि सभा सांसद भएका व्यक्ति हुन्। उनी रासोपाको अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा कार्यरत छन्। सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले विद्यावारिधि PhD गरेका छन्। उनले अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालयको school of government and international रिलेसनबाट PhD गरेका छन्। उनले सञ्चारकर्मीका रूपमा पनि काम गरिसकेका छन्। रेडियो सगरमाथामा काम गरेको उनीसँग अनुभव समेत छ। नम्बर 10, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादी। नेपालको इतिहासमा पहिलो वादी महिला मन्त्री बनेर सीता वादीले आफ्नो नाम दर्ज गराएकी छिन्। सुर्खेतको झुप्रा खोलाको बगरमा बालुवा चालेर जीविकोपार्जन गर्ने वादी समुदायकी सीता वादी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट समानुपातिक सांसद बनेकी थिइन्। पत्रकारिता र सामाजिक कार्यमा सक्रिय रहँदै उनी रास्वपाको राजनीतिमा जोडिएकी हुन्। नम्बर 11, पर्यटन तथा कृषि मन्त्री गणेश पौडेल। पर्यटकीय नगर पोखराका लेखक गणेश पौडेल बालेन शाह नेतृत्वको मन्त्रीमण्डलमा पर्यटन तथा संस्कृति मन्त्री बनेका छन्। त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेका पौडेल बालेन शाहका निकटतम व्यक्ति मानिन्छन्। नम्बर 12, कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरी। कञ्चनपुरकी 33 वर्षीय गीता चौधरी साधारण थारू परिवारमा जन्मिएर निरन्तर सङ्घर्षको जगमा देशको कार्यपालिकामा पुगेकी एक पात्र हुन्। कानुन संकायमा स्नातकोत्तर गरेकी चौधरीले कञ्चनपुरका स्थानीय बासिन्दा, गरिब, दलित र सीमान्तकृत नागरिकहरूलाई आइपरेको कानुनी झमेलामा परामर्श दिँदै सामाजिक कार्य गर्दै आइरहेकी थिइन्। नम्बर 13, सुनिल लम्साल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री। रूपन्देही क्षेत्र नम्बर 1 बाट निर्वाचित सुनिल लम्साल पूर्वाधार क्षेत्रमा काम गर्दै आएका इन्जिनियर हुन्। उनी प्रधानमन्त्री बालेन्द्र शाह बालेनका साथी समेत हुन्। काठमाडौँ महानगरपालिकामा बालेन मेयर हुँदा उनले सचिवालयमा रहेर पूर्वाधार सल्लाहकारका रूपमा काम गरेका थिए। लम्सालले फोहोर व्यवस्थापन, सार्वजनिक सम्पत्ति संरक्षण र सहरी अनुसन्धानलाई केन्द्रमा रहेर काम गरेको अनुभव समेत छ। उनी हाल काठमाडौँ विश्वविद्यालयबाट फोहोर व्यवस्थापनमा विद्यावारिधि अध्ययनरत छन्। नम्बर 14, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहता। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद निशा मेहता सुनसरीको इनरुवाकी हुन्। रास्वपा केन्द्रीय सदस्य समेत रहेकी उनी समानुपातिकबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी थिइन्। उनी रास्वपामा स्थापना कालदेखि नै सक्रिय व्यक्ति हुन्। भारतको ग्वालियर स्थित विश्वविद्यालयबाट नर्सिङमा स्नातकोत्तर गरेकी मेहताले नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशको प्रशासन सचिवका रूपमा स्वास्थ्य शिविर सञ्चालनमा पनि भूमिका खेलेकी थिइन्। नम्बर 15, श्रम मन्त्री दीपक शाह। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता दीपक शाह महोत्तरी 2 बाट निर्वाचित सांसद हुन्। शाहले London School of Hygiene and Tropical मेडिसिनमा PhD scholar, London School of इकोनोमिक्समा health policy र प्लानिङ एन्ड फाइनेन्सिङमा स्नातकोत्तर गरेका छन्। नवनियुक्त मन्त्री शाहले इन्स्टिच्युट अफ मेडिकलबाट पब्लिक हेल्थमा स्नातकोत्तर तथा अप्टोमेट्रीमा स्नातकोत्तरका साथै नेपाल ल क्याम्पसबाट एलएलबी गरेका छन्। उनी नेपाल दृष्टि विशेषज्ञ सङ्घका अध्यक्ष समेत हुन्।
सधैँ भएन, सकियो, खत्तम भयो भनेर कतै निराशाका कुरा मात्रै गर्ने। आउनुहोस् आज एकैछिन केही आशा, उत्साह र उमङ्गका कुरा गरौँ। देशले लोकतन्त्र पछिको सबैभन्दा कान्छो प्रधानमन्त्री पाएको छ। देशले सबैभन्दा कम मन्त्रीमण्डल पाएको छ। देशले इतिहासमा कम उमेरका र पढे लेखेका मन्त्रीहरू पाएको छ। त्यस्तोमा संविधानपछि पहिलो पटक 33% महिलाहरूको सरकारमा सहभागिता भएको छ। विशेष गरेर भनौँ भूगोल, जात, धर्म सबैलाई समेटेर सरकार गठन भएको छ। त्यसमा अझ पहिलो पटक मधेसी मूलका छौरा प्रधानमन्त्री बनेका छन्। अब अवश्य पनि देश नबन्ने कहिल्यै बन्दैन, यही पालामा बन्छ, यही अवस्थामा बन्छ। देशले खोजेको जस्तो मन्त्री, प्रधानमन्त्री, सरकार र सत्ता पक्ष सबै पाएको छ। अब काम गरेर देखाउने काम भनेको सबै सरकार र सांसदहरूको हो। विशेष गरेर जनताको त्यो आशा र भरोसालाई भनौँ न रास्वपाले त्यो पुरा गर्ने त्यो जिम्मा र अभिभारा पनि पाएको छ। देशले जेनजी आन्दोलन भोग्यो, 76 जना युवाहरूले ज्यानको बलिदानी दिए, हजारौँ घाइते पनि बने अनि सिङ्गो देश एक ढिक्का भएर परिवर्तनको पक्षमा पनि मत जाहेर गरे। अब सरकारले र देश जनताको त्यो भनौँ न प्रत्याभूति हुने गरेर काम गरेर देखाउने जिम्मा हो। यति गरे मात्रै जेनजी आन्दोलनमा ज्यान गुमाएका 76 जनाको आत्माले शान्ति पाउनेछ। आशा, भरोसा र विश्वासको झन्डै 2/3 भारी बोकेका बालेन्द्र शाह बालेन आफ्नो 14 जनाको टिम बोकेर सिंहदरबार प्रवेश गरेका छन्। आशा छ उनले पक्कै पनि अबको 5 वर्षमा देशलाई आमूल परिवर्तन गर्नेछन्। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छोडिन्छु। नमस्कार।